हामीले भन्न सकिरहेको छैनौँ। तर एउटै मात्रै आधार के छ भने अघि नै भन्नुभयो, हाम्रो पजु लेब्री लम हाम्रो पुरोहितहरू छ, हामीले जो उहाँहरूबाट कर्मकाण्ड गर्छ र उहाँहरूले पढ्ने वेद शास्त्रबाट पेबाट हामी त धेरै पहिला यो संसारको यो पृथ्वीको सृष्टि भएदेखि नै हामी जो मानव सृष्टि भयो त्यहाँदेखि नै हामीले आफ्नो धर्म संस्कार यो कर्महरू यो भाषाहरू बोलेर आएको, यो हामी छुट्टै आफ्नो पहिचान भएको, हामी चाहिँ नि आफू एउटा चिनारी भएको हामी यसरी आएको छौँ। र धर्मको कुरामा हिजो हामी सृष्टि भएर आएर यो जुन नेपाल राज्यसम्म आउँदाखेरि सबैले, चाहे बाहुन होस्, चाहे दमाई होस्, चाहे नेवार होस्, चाहे मगर होस्, चाहे राई होस्, चाहे गुरुङ होस्, जोसुकैले पनि प्राकृतिक धर्म प्रकृतिलाई पुज्ने हो। सबैले देवी देवता देउराली पुज्छ, छिमी भूमि पुज्छ, कुल पुज्छ, हिजो सबैले पुजेको कुरा हो। अहिले समय अनुकूल मान्छेहरूले के गर्यो भने आफ्नो धर्म संस्कारलाई छोडेर अरूको धर्म संस्कारमा लागेको यहाँहरू सबैले बुझ्नुपर्छ। यथार्थ कुरो त्यही नै हो। गुरुङहरू आफ्नो प्राकृतिक धर्म, आफ्नो वन धर्म, आफ्नो संस्कारलाई छोडेर अरूको संस्कारमा लाग्यो, बुद्ध धर्मको तिब्बतनको पछि लाग्यो। यो सबैले देखेको कुरा हो, यो धेरै वर्ष भएको छैन। हामी हाम्रो बाबुबाजेले त सबैले यो वन धर्म, यो प्रकृति धर्म नै मानेको, पजु लेब्री लम मानेको हो। लम भनेर अहिलेको बुद्धिस्ट लामा, यो तिब्बतन लामा होइन, यो लामा होइन। हिजोको हाम्रो संस्कार गर्ने जो नार मुस्ताङको नारमा सिकेर आएर होला भएर आउने जुन हाम्रो पजु लेब्रीसँग आएको लम छ, बोन लम, उहाँ अझै पनि जीवित छ, हरेक ठाउँमा छ। त्यो लमलाई हामी तमु समाजमा बोन लामा, लेब्री, पजु यो तिनवटा पुरोहितहरूले हामी कर्म गरेर आएको हो। यो सबैले थाहा हुनुपर्छ। यसलाई नै हामीले निरन्तरता दिनुपर्छ। यो निरन्तरता दियो भने हामीहरूको संस्कार, संस्कृति, वेद शास्त्र र हाम्रो भाषा सबै त्यहीँ आउँछ। त्यही मार्फत हामी आफ्नो पहिचान हुन्छ र आफ्नो संस्कार संस्कृतिलाई जोगाएर निरन्तरता दिएर भोलि भविष्यमा हाम्रो सन्ततिलाई पनि यसलाई सुरक्षित राख्ने, उहाँहरूलाई चिनाउने काम रहन्छ। यो भनेको पेलुसङ, तमु पेलुसङले अँगाल्दै आएको छ, यसले गर्दै आएको छ र यसले आफ्नो शाखा इकाइहरू विस्तार गरेर गएको छ। जस्तै हाम्रो अमेरिकाबाट हाम्रो अध्यक्षज्यू आउनु भएको छ, उहाँ विदेशमा गएर पनि आफ्नो संस्कार संस्कृति आफ्नो संस्थालाई स्थापित गराउनु भएको छ र उहाँ लाग्नु भएको छ। त्यसरी बेलायतमा भएकोहरूले, जापानमा भएकोहरूले, अरब देशमा भएकोहरूले, हङकङमा भएकोहरूले सबैले यसरी संस्थागत रूपमा अब हामी समाज भयो, यो 28 घर एउटा समाज भयो, यो व्यक्ति होइन समाज हो। समाज भएपछि संस्था चाहिन्छ, संस्थागत जानु पर्यो हामी। अब संस्था हाम्रो के हो त नि, हाम्रो धर्म संस्कारको संस्कृतिको संस्था के हो त भन्यो भने एउटै मात्रै हो तमुको धार्मिक र सांस्कृतिक संस्था के हो भने पेलुसङ हो। र यो पेलुसङमा आबद्ध भएर तपाईँहरूले आफ्नो संस्थाको नामाकरण गरेर यसलाई अगाडि पेलुसङको इकाइ जिल्लाको कास्की जिल्लाको इकाइ भएर कास्की जिल्ला अन्तर्गत केन्द्रसम्म यहाँहरूले सहकार्य भएर यसलाई विस्तार गर्न सक्नुहुन्छ। यो यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब हामी बसेर यो विषयमा अझै अन्तर्क्रिया बृहत छलफल गर्ने, कसैलाई चित्त नबुझेको, नजानेको या कोही बढी घटी के छ यो कुराहरू पनि छलफल गरौँ। सबैले आफ्नो संस्कारलाई बुझ्न जरुरी छ, यसमा कटिबद्ध आबद्ध हुन जरुरी छ र यसलाई विस्तार गर्न जरुरी छ। र यहाँहरूले पनि गर्न खोज्नु भएको प्रायः यहाँहरूको इच्छा उद्देश्य यही नै लाग्छ र उहाँहरूको उद्देश्य सफलता होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र केन्द्रको तर्फबाट यहाँहरूलाई सहयोग, सल्लाह, सुझावहरू दिन पनि तत्पर हामी रहनेछौँ। सदा यहाँहरूसँग रहनेछ र यहाँहरूले यसलाई राम्रोसँग विस्तार गर्न अनुरोध छ। र अहिलेको यो समयमा आएर अब हामी संस्थालाई कसरी लाने, के गर्ने भन्ने कुरा संस्थालाई संस्थागत बनाउनलाई संस्थाको विधान चाहिन्छ, विधान बनाउनु पर्यो र संस्था सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालयबाट दर्ता गर्नु पर्यो। त्यसपछि संस्थाले गर्न खोजेको के हो त, अघि नै भन्नुभयो, अब हामी घर घर परिवारमा छ भने अब हामी समाज भयो। समाजले आफ्नो जन्म संस्कार, विवाह संस्कार, मृत संस्कार अनि कोही संस्कार, यो तमुहरूको यो संस्कारहरू छ। यो गर्नको निमित्त संस्थागत भुइँबदी निर्माण यहाँहरूको जुन जुन यहाँहरूले गर्न खोज्नु भएको छ,